नमस्ते, टसिदले फ्याँपुला जोजो लोपस्याहरू सम्पूर्ण मित्रहरूलाई चाहिँ स्वागत छ सेरो ब्लग 138मा। र आज पनि हामी यता पार्कतिर निस्किसकेका छौँ र आजको मौसम चाहिँ एकदम सफा, क्लिन एन्ड क्लियर छ र त्यही भएर चाहिँ आज ठ्याक्कै फेरि छुट्टी मिलाएर चाहिँ यतातिर निस्किएको। र आज चाहिँ हाम्रो खाना चाहिँ चिकन अनि त्यसै गरी फिस छ र अब त्यसलाई चाहिँ हल्का ग्रिल गर्ने र त्यसपछि चाहिँ चुरासँग अनि त्यहाँबाट चाहिँ भातसँग चाहिँ चरम चरम चपाउने भन्ने चाहिँ एउटा उस छ, के अरे प्लान होइन। मजाले ग्रिल गर्ने, ग्रिल गरेपछि एकदम स्वाद टेस्ट पनि धेरै राम्रो हुन्छ।
ल अब चाहिँ लगभग लगभग खाना खाने पनि बेला भयो। मजाले यस्तो मजाले ग्रिल भयो कि यो तर है सजिलो हुने रहेछ क्या यो खालको चाहिँ। घरमा त थियो न, बोकी ल्याउँदिन थियौँ कि, तर आज चाहिँ फिस भएको भएर चाहिँ माछाभन्दा सजिलो हुन्छ होला पल्टाउनलाई भनेर, किन माछा त धेरै प्राप्तै भइहाल्छ नि त, गली जान्छ नि त, फेरि टुक्री जान्छ भनौँ न। सेफ्टीको लागि लिएर आएको त चिकन बनाउँदा दामी।
यस्तो गरेर पोल्दाखेरि मजाले आगो नबालिकन मजाले गरेको। तर फेरि यो अलिक हामीले सुपमा पनि अलिक मजाले बोइल चाहिँ बोइल गर्छौँ, किनभने यो ठुलो छ, अलिक पाक्दैन कि जस्तो लाग्छ, तर रस पनि निस्किन्छ नि त।
यो चाहिँ उयो कोइलाको बास्ना खाउँ भनेर क्या,
त्यही भएको भएर हामीले सुपमा पनि उमाल्छौँ, उमाल्नु त। वाउ,
यहाँ यो पाक्दैछ, अब ग्यासमा चाहिँ सुप बनाउने।
चिउरा खाने हो
ल, यो चाहिँ चुरा खान भन्ने हामी त। ल फेरि भात खान थाल्यो होइन। ल ल ठिकै छ। पछि खोइ चुचु कुन चाहिँ नै होइन।
ल चुचुले कुन खानुहुन्छ त?
चुचु कुन खानुहुन्छ?
ल छान्नु, डल्लै लगाइदिनु चुचु, डल्लै खानु खोज्नु भएको छ। उयो स्पुनले डल्लै खानु चुचु खाइसक्छ होला,
आधा मात्रै भन्छु मलाई, आधा मात्रै, आधा मात्रै
डल्लै खानुहोस्।
डल्लै खानु न, पाकेपछि खाइहाल्नु। यो उब्रियो भने मिठो पनि हुँदैन। यो चाहिँ हाल्पे छ।
हो,
यहाँ
फ्याँका फ्याँका
ए यो चाहिँ ठिक छ ल।
यो त बिचको लगाइदिनु, बिचको लगाइदिनुहोस्। सलक्कै
चुचुको प्लेट अलिकति
आधा आधा मात्रै, आधा मात्रै
प्लेटलाई ताप्छ, सबै खानु चुचु खाइसक्नुहोस्, थाप्नु न, थाप्नु, खानु खानु।
ला खानुहोस् हुन्न चुचु।
राख्यो भने बासी बिग्री पनि जान्छ कि, डल्लै खाने, बिस्तारै खाने हो नि।
बिस्तारै लिँदा हुन्छ।
ल हो,
ल अलिकति ल चाहिँ
मन परेर अगाडि आउने गरी खाने हो कि।
ए म चाहिँ आधी मात्रै खानु पऱ्यो किनभने ओहो बाफ्रे बाफ,
ल ल पुच्छर आधी भएर ठुलो सानो होस् होइन, पुच्छर पनि बाफ्रे बाफ्रे डेन्जर ठुलो छ नि त यो।
म टाउको दिइरहेको तपाईँलाई, टाउको खानु
तर धेरै पर्छ यो, धेरै छ नि चुचु।
ल धेरै ठुलो छ, लु लु जे जे खानु त्यति खानु न।
ल चाहिँ ल
ल ल हामी चाहिँ खाइसक्यौँ है मजाले।
ल पिलोचोटि पनि हालिसक्यो है।
ल
ल लिउँ ल ल लिनुहोस्।
लु से से से
ल
से
ल हामी चाहिँ फेरि अब ए ल ठिक छ, मेरो ठुलो छ नि चु, एउटै हो।
मेरो चाहिँ सिँगै भयो, तपाईँ आधा मात्रै भयो। ल
खानु एउटै हो, ठुलो सिँगे सिँगे खाने हो कि।
ल लिनु ल
ल खाएँ त है।
ल हस् हुन्छ, हस् हस् हस्। ल के आउँछ अरे चुचु अहिले तपाईँले भनेको?
ल फेरि पनि माछा छ।
हाम्रो पनि के आउँछ अरे? के आउँदो रहेछ अरे? दिन आउँदो रहेछ अरे पार्कमा खाना पाहुना अनि हजुर, अनि पाहुना
म त पाहुना आउने आउँछ, पाहुना जङ्गलमा खाना खाने पाहुना आउने।
वाउ
जङ्गलमा खाना खाने पाहुना नि त। ल अब यहाँ चाहिँ सही मिठो कोही छैन, सबैजना गइसक्यो।
सही मिठो। ओहो
माछा मिठो रहेछ है,
मिठो लाग्छ, बहुत मिठो। यो माछा चाहिँ फेरि काँडा चाहिँ धेरै हुने है, खाँदा त एकदम मिठो हुन्छ नि त। केलाउनु चाहिँ अलिक टाइम लाग्छ,
सुप पनि लाउँदै खाउँ, सुप सुप
बिस्तारै बिस्तारै लिन्छ यो
माछा स्वादिलो भएछ।
स्वादिलो एकदम टेस्टी।
ग्रिल गरेको मिठो हुन्छ नि पहिलो कुरा। ग्रिल गरेको मिठो हुन्छ क्या। ढुकुर कुर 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 गर्दैछ हौ तिमी पनि चराचुरुङ्गीहरू।
ल
ढुकुर ढुकुर कुर गर्दैछ।
ढुकुर पनि राम्रो रहेछ है।
अहिले त टन्नै थियो मान्छेहरू सबै गइसक्यो, किनभने अब 9:30 कति है, कति बज्यो?
9 बजिसक्यो, बज्नु लाग्यो।
9:30 बज्नु लाग्यो होला, हेरौँ है त। 9 बज्नु लाग्यो, 56 भइसकेछ, 8:56 रात बेलुकाको 8:56।
यो माछा चाहिँ मजाले ग्रिल गरेपछि एकदम टेस्टी के।
हो नि, टेस्ट हुने कि यो चाहिँ फकफकी आउने। के को चुचुले खाइ नसक्नु, डल्लै खाइसक्नु भयो है।
ओहो
यो पनि खायो भने एउटा दिनुपर्छ, किनभने बिग्रिन्छ कि अहिले फ्रेस जस्तो मिठो हुँदैन नि। जब कति नै हुन्छ त काँडा साँडा फ्याल्दा माछा।
सुप लगाइदिउँ, सुप लगाइदिउँ, लगाइदिउँ।
ठिक छ।
अनि पर्दैन, यहीँ छ, थुप्रै छ।
पर्दैन। ल माछा खानु, अझ एउटा खाइसक्यो,
न यहीँ थुप्रै छ, धन्यवाद।
खाइसोस् न।
छ है, लिनुहोस् ल।
सबै पुग्छ,
हो
मिठो भएछ, सजिलो भएछ।
ग्रिल गरेर सुप बनाएपछि त सुप पेर के
त्यो उयो अब कोइलाको बास्ना मिठो हुने हो अरूभन्दा नि। लु च्यालेन्ज गर्नु, समसम खाने हो नि, सुरुप सुरुप। मै तर गर्नु हुँदैन, काँडा अड्किन्छ।
त्यो हड्डीमा च्यालेन्ज गर्नु हुने क्या। त्यो माथि माछा होइन बेसरी हड्डी छ नि त, त्यो बेसरी भन्दा पनि ठिकै। रातो माछामा चाहिँ हड्डी हुन्न, अब यसमा त हड्डी हुन्छ नि त।
रातो माछा भने के हो फेरि?
टुन पिस क्या, टुन पिसमा भित्र हुन्छ नि त, तर त्यो
आहा, टुन पिसमा लाक्समा अलिकति कम हुन्छ यो जस्तो।
कम हुन्छ है।
यो चाहिँ लोकल माछा भयो नि त, तर मिठो भयो हौ यो त।
फल माछामा चाहिँ हड्डी हुँदैन त।
माछाको सुप सही भएछ।
मिठो भयो, मिठो भयो। यो बोटको सुप पनि पिउनुहोस्, मिठो हुन्छ नि।
पुग्छ, सबै पुग्छ, सबै।
मजाको भयो कि।
माछा थप्नुहोस् यो।
थप्नु है छ यो अझ दुईवटा तिनवटा पो लडिरहेछ है।
मेरो चाहिँ अब कराङ कराङ मात्रै आउँछ।
करङ
माछा चाहिँ हेल्दी हुन्छ नि है, हो, स्वास्थ्य राम्रो।
राम्रो। खासै राजा दौडिने भनेको अलिकति फेरि समय नै पुगेन क्या।
काम साम सब सकेर आउनुपर्छ, अनि यता गर्दा उता गर्दा
नेक्स्ट टाइम चाहिँ दौडिने हो म।
एको दौडिने खानु त भ्याउँदैन अहिले,
अहिले बेलुका चाहिँ मौसम अलिकति बादल आयो, त्यही भएर चाहिँ यो रात परे जस्तो देखियो हो। खासमा चाहिँ 10, 10:30 बजीसम्म उज्यालो हुन्छ नि त।
न त 10:30 बजीसम्म त अझ बेलुकाको। खाना छु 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 खाना
नै पुग्यो, सबै पुग्यो।
थोरै लाउनुहोस् न।
थोरै खुवाउनु।
नै नै पुग्यो, नै पुग्यो, जम्मै पुग्यो।
माछा एउटा खानु, माछा आधी खानु नि त, आधी
Thank you. तर नखाने नखाने नखाने, सबै पुग्यो, जम्मै पुग्यो, धन्यवाद।
हो। ल ल हस् हस्,
अझै मिठो भयो, सजिलो भएछ।
मिठो भयो।
सजिलो।
ग्रिल गरेको पहिलो कुरा मिठो भइहाल्छ। त्यो किन कोइलाको बास्नाहरू आउँछ नि त, मिठो हुन्छ। अनि फेरि यता मसला मजाले लगाएको छ नि त यो सुपमा पनि, त्यही भएर च्वाक भइगयो।
मजाको ग्रेभी बस्छ है, ग्रेभी पनि सुप पनि। माछा एउटा खानु छु।
ल सबै पुग्यो। बिस्तारै खानु।
ल क्राङ मेरो पनि छैन।
तर पनि
कत्रो कराङ हो त्यो त नि, पुच्छरको मात्रै पनि। बाफ्रे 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 है।
यो माछा ठुलो छ नि त,
हो, माछाको वेटले कत्रो हो त नि।
ठुलो छ नि त, त्यही भएर है। अझ यसमा त त्यति काँडा छैन पो, कुनै कुनामा त बेसरी काँडा हुन्छ नि त। है मिठो।
टन्नै।
हामी त यो अलि बाटो छेउछेउ छ, त्यही भएर चाहिँ गाडीको आवाजहरू पनि अलिअलि आइरहेछ, साइँ साइँ कुदेको।
बाई माछा, बाई बाई। यसो अब यहाँ थोरै बाँकी छ यसमा। पहिले ग्रिल गऱ्यो अनि सुप बनाउने मिठो हुन्छ माछा है।
एकदम टेस्टी क्या। मान्छेहरू घुम्दैछ अझै पनि, हामी मात्रै हो जस्तो लागेको थियो, तर अरू पनि घुमिरहेको छ। अघि त चोर बढी थियो, सबैजना हिँडिसक्यो, दुई चारजना घुमिरहेको छ अझै। साह्रै मिठो भयो।
यस, मेरो चाहिँ फेरि
मेरो पनि सिद्धियो र। अझै आइरहेको छ मान्छेहरू बस्न होइन।
म पाउनु भयो जितेको आज।
चुरो पार्छ हो, मेरो पनि सिद्धियो ल, किनकि त सबै हड्डीको टुक्रा मात्रै हो कि।
माछा खाँदा टाइम लाग्छ यार, हड्डी केलाउँदै खानु पऱ्यो अब।
हेर्नु यत्रो ठुलो हड्डी छ नि कहाँ। ल एकदम मिठो भयो, टेस्टी भयो। र यो पिरो भएर अलिक बढी पिरो भयो कि अझ चाहिँ, त्यही भएर नर्मली त सबै खान्थ्यो।
साह्रै पिरो छ र मेरो सबै खाने, मैले कम्ती हालेको तर पिरो भयो।
बेसी पिरो। ल ल एकदम मिठो भयो, टेस्टी भयो। र यहाँहरूले धेरैले मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले सेरो ब्लग 138 हेर्दै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू गरिदिनुहोस्। र अहिले चाहिँ हामी यहाँहरूमाझ बिदा हुन चाहे, फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ। अहिले चाहिँ बाई बाई गरेर हुन्छु। ल अब पानी त पर्दैन, किनभने आज पानी पर्ने नै देखाएको छैन कि, सिर्फ यो मौसम चाहिँ अलिकति दुम्मै भयो मात्र हो। नर्मली चाहिँ 10:30सम्म उज्यालो हुन्छ, भर्खर 9 त बजिरहेको छ, अझै 1.5 घन्टा पुरा उज्यालो छ भने त यो बादल सबै हट्यो भने त पुरा छ्याङ्गै उज्यालो हुन्छ कि। ल अब चाहिँ यहाँहरूमाझ बिदा हुन्छ है त हामी। ल बाई बाई, सेलोट यहाँहरू सम्पूर्णलाई।